सङ्घीय सरकार गाउँ गाउँमा सिंहदरबार। ल हेर्नुहोस् यो भिडियो। यो भिडियो अन्त कतै टाढाको होइन, प्रदेश नम्बर 5 को राजधानी दाङ जिल्लामा रहेको घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 मा रहेको सेवार खोलाको दृश्य हो। गत 3 महिना अघि मात्रै सङ्घीय स्थानीय तहको चुनाव भयो र जनता नेताले जनतालाई सपनाहरू, थुप्रो सपनाहरू बारे, घोषणापत्रहरू बारे, यो गर्छु त्यो गर्छु, यो गर्छु त्यो गर्छु, केही गर्नु पर्दैन, बस खोलामा पुल र यो फोर लाइन बाटोको घोराई तुलसीपुर सडक खण्डको बाटोको खाल्टाखुल्टी पुरै मात्र पुग्छ। जनताको शास्ति जस्ताको तस्तै। र यो बिचमा हामी विशेष कुराकानी गर्दैछौँ। हेर्नुहोस् पुरा भिडियो। जिल्ला प्रदेश नम्बर 5 को राजधानी समेत चुनाव सकिएको जम्मा 3 महिना मात्रै भएको छ। नेताज्यू, जम्मा 3 महिना मात्रै भएको छ। अब 3 महिनापछि फेरि चुनाव आउँदैछ, फेरि जनतालाई सपना बार्ने होला होइन? जब एउटा खोलामा पुल दिन नसक्ने तपाईँहरूले के यसलाई सिङ्गापुर बनाउँछु भनेर सपना देखाउनुहुन्छ नि, त्यो सपना, तपाईँको सपना अब जनताले पत्याउनेवाला छैनन्। ल हेर्नुहोस् एकचोटि जनताको दुःख जस्ताको तस्तै। भाइ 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 अझ यति मात्र नभई प्रदेश नम्बर 5 को राजधानीसम्म रहेको दाङमा यो समस्या हेर्नुहोस्, कहिलेसम्मको समस्या हो, यो जटिल समस्या छ, गाह्रो छ जनतालाई, शास्ति छ, यत्र मान्छेहरू बिचल्ली भएर बस्नु भएको छ। यस विषयमा हामी आज हामीसँग दर्शकवृन्द नमस्कार, म प्रहार न्युजबाट। आज हामी घोराई तुलसीपुर सडक खण्डमा रहेको यो घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 मा रहेको यो सेवार खोलामा आइपुगेका छौँ। यो तपाईँको घोराई तुलसीपुर सडक खण्डको एकदम मेन हाइवे रोड हो। यो रोडमा दिनहुँ हजारौँ सवारी साधनहरू ओहोरदोहोर गर्छन् र यो अहिले देखिरहनु भएको छ यहाँ पुल नबनेर यो बाढीको कारणले धेरै नै समस्या शास्ति भोगिरहनु परेको छ र विभिन्न दुर्घटनाहरू भइरहेको छ। यो केही समय अगाडि खोलाले केही मान्छेहरूको ज्यानसम्म ल्याइसकेको छ। खोला बाटो अवरुद्ध छ र यो बाढीको एकदम समस्या प्रकोप छ। हाम्रा जनप्रतिनिधिहरू सुन्नुहोस् है, हाम्रा जनप्रतिनिधिहरू स्पेसली 16 नम्बरको वाडा, सङ्घीय सरकार, यो सरकार, त्यो सरकार, के के सरकार, सबै सरकारले एकपटक ध्यान दिन जरुरी छ। हेर्नुहोस् समस्याहरू, जनताले समस्या भोगिरहनु भएको छ। हामी चाहिँ आज प्रत्यक्ष रिपोर्टिङमा छौँ। यो चाहिँ सम्पूर्ण मान्छेहरूले हेर्न सक्नुहुन्छ, टाढा टाढा आउनु भएको छ, यहाँनिर जाम छ होइन, वैकल्पिक बाटोको समस्या हुनाले यहाँ चाहिँ धेरै समस्या भइरहेको छ, दुर्घटना घटिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
आदरणीय महानुभावहरू, यति बेला हामी घोराई उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको यो घोराई तुलसीपुर सडक खण्डमा अवस्थित सेवार खोलामा एउटा बाढीको कारणले गर्दा मानिसहरूको आवत जावत, सवारी साधनको आवत जावतमा निकै ठुलो समस्या परिरहेको छ यति बेला। त्यसको बारेमा हामी यतिखेर जानकारी दिनको लागि यहाँ उपस्थित भएका छौँ। यहाँ धेरै सवारी साधनहरू फसिरहेको अवस्था छ र सर्वसाधारणले निकै कष्टपूर्ण यात्रा गर्न बाध्य रहेका छन्।
पारि भन्दा भन्दै गयो, ब्याकग्राउन्डमा देखिरहनु भएको छ ढेन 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 ढेन।
यो केटा 50 आयो, 50।
जति 100 दिए पनि ल्याउनु सक्दैन त्यसले, उता यता आउँदैन भने।
ल्याउनु त यसले ल्याउँछ त्यहाँ। 5 लाख भन्छ त्यसले, ज्यान बचा भन्छ केटाले।
दर्शकवृन्द नमस्कार, म प्रहार न्युजबाट। आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 16मा रहेको यो घोराही तुलसीपुर सडक खण्डमा आइपुगेका छौँ र तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो बाढी पहिरोले गर्दाखेरि एकदम निकै शास्ति भइरहेको छ, जनताले शास्ति भोगी।
लेकिन म बोल्छु।